बिहे गर्ने महापुरुष अनि आफ्नै
घर केटा ल्याएर राख्थे के भन्नु अब।
घरमै केटा ल्याएर राख्ने।
ए त्यसको अब दाईहरू सब काठमाडौँ बस्छन्, अनि त्यसको बाबुआमा मात्रै हो, अनि राजगिरीबाट ल्याएर राखेर भनेर मेरो दिदीले भने, मेरो दिदी सुत्न गएको थियो नि त त्यहाँ।
साथीको कारणले ब्रेकअप भयो, तिमीलाई छुट्याएर उसँग लाग्यो भनौँ न अब होइन।
अँ त्यस्तै हो, मान्छे नै हो।
अनि किन होटेल जाने किन नमाने नि?
मतलब अब म चाहिँ होटेल जान नमाने, अब यहीँ बस्नु भने
ए डेटिङ गएको थिएन नि?
थियो
थियो हो। तिम्रो गफ परेको छैन नानु?
छ
छ। कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष। ऊ आफै घुम्नु जाने अनि?
ए छिटो छिटो ब्रेकअप बनाइदियो त्यसले।
ल। Hello everyone, welcome back to my channel. आज फेरि हामी यहाँ पठाउ भ्लग गर्न लागेको छ। यहाँ एउटा राम्री केटी छ अनि उसलाई पठाउ गर्न लागेको भन्। अनि त्यहाँबाट हामी यहाँ माथि गेटको जान लागिरहेको छु म। त्यो केटीहरूलाई एकदम राम्रो राम्रो गफ भइरहेको त्यहाँ, केटीहरूलाई एकदम दामी दामी हेर्नु होला। अनि सबैले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। त्यो एकदम राम्रो छ हेर्नु है। त्यो एकदम केटीहरूको एकदम बबाल बबाल छ। अनि त्यसलाई त म देखाउने छु। त्यो केटीको एकदम ऊ गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ एउटा आफ्नै साथीले उडाइदिएर रहेछ, त्यस्तै त्यस्तै कुरा भइरहेछ, हेर्नु होला है त। अनि सबैले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।
हाम्रो गाउँ नपुऱ्याउँदै चाहिँ हामी अनि पुऱ्याइदिन्छु भन्दा थियो, अनि 100 रुपियाँ पनि पुऱ्याइदिन्छु, बरु भाडै चाहिँदैन, नम्बर देऊ कि भनेको थियो सुरुमा चाहिँ। तर हामीले त चिनेको थियो नि त, अनि हामीले पछि चिनाएनौँ हामी यही मान्छे भनेर चाहिँ, अनि तिनीहरू चाहिँ थाहा छैन हामीले भनेर।
मैले बुझेँ। जम्मा 100 रुपियाँ पुऱ्याइदिन्छु तर नम्बर लियो भन्नु भने है।
अँ नम्बर देऊ म 100 रुपियाँ पुऱ्याइदिन्छु, भाडा पनि चाहिँदैन, के जाने गाडीमा भन्दा थियो क्या।
ए
माया माया गरिरहेको थियो त्यतिखेर।
कस्तो मान्छे के, सबैले त्यस्तै काम गर्दो रहेछ क्या त्यसले। मैले त्यही भएर नम्बर माग्यो मागेन भनेर पहिले सोधेँ क्या।
त्यतिखेर चाहिँ त मेरो दिदी र त्यो सँगसँगै गएको थियो, अब मेरो आफ्नो दिदी
अलिक यताबाट नजिकबाट बोल न सुन्छ है, यताबाट अलिक ठुलो स्वरले बोल ल।
ए हस्।
अनि अरू के के भन्नु त्यसले?
अरू त म छाउन्जेल चाहिँ त्यही हाम्रो घर कहाँ हो, यहाँ कुन ठाउँहरू सोध्यो, कति पढ्यो यस्तो यस्तो सोध्यो।
अँ अँ
अनि पछि दिदी आउँदा के बिर्सिहाल्नु गयो, तर मेरो आफ्नो दिदी क्या गाउँको, अनि उनीहरू दुईजना बसिराखेको धेरै बेर हरायो।
ए अँ
अनि मैले म गइहालेँ छोडेर, नम्बर सम्बर होला खै भनेर।
ए अँ हो कुरा गर्दै थियो। अनि त्यहाँबाट त्यो के भन्ने थाहा भएन, तर जोसँग गए पनि नम्बर चाहिँ लिएर आएर हुन्छ क्या।
अँ त्यो चाहिँ पैसा नलिने होला, नम्बर दिइहाल्नु।
अँ पैसा नलिने होइन नि, तेल हाल्न पुग्ने चाहिँ लेख्ने हो क्या।
अँ अलिक सस्तो।
अँ सस्तो। अनि त्यहाँबाट त्यो अब के भन्ने कि, अनि 100 रुपियाँमा गेर पुऱ्याइदिन्छ पठाउले भन्छ। अनि हामीलाई कस्तो अप्ठ्यारो क्या, त्यस्तो हुँदैन नि त, हामीले त्यस्तो गर्दैनौँ। अनि त्यही भएर क्या।
एकजनाले घाउको गाडी सोधेको
अँ
मान्छेले कति मान्छे त अघि भर्खर झगडा गरेर त्यो ड्राइभर, अनि त्यो गल्छीको बट्टासम्म मात्रै आउँथ्यो, अनि उहाँहरूले त्यहाँदेखिसम्म पुऱ्याइदियो भन्यो, अनि जाँदैन नि यो लोकल गाडीहरूले त्यसो भने मार्छ भन्यो, अनि पैसा दिन्छु म 600-700 दिन्छु हिँड भन्यो।
अँ हो र। अँ अँ अँ
लास्टमा गएपछि त ल 60 रुपियाँ दिँदा ट्राफिकले बोलाएर फुटबलले बोलाएर दौडा हान्थ्यो।
ए त्यो मान्छेले
अन्त त्यो केटीले लास्टमा कुरा फेरेर अनि पछि हामी थियौँ नि त्यो गाडीमा, अनि त्यो केटी आफैले पैसा दिन्छु भनेर जबरजस्ती ल्यायो हो भनेपछि चाहिँ लाइसेन्सहरू त्यो नत्र भने त दिँदिनँ भोलि बिहान आइज भनेको थियो।
ए अँ ए हो है, यस्तै हुन्छ क्या मान्छेहरूको, धोका दिन्छ नि है।
अनि
त्यही भएर म पहिल्यै फिक्स रेट भनेर जान्छु कि, यताउता म त्यस्तो दायाँ बायाँ गर्दिनँ हो क्या। अँ
त्यस्तो छैन
ए त्यही भएर म फिक्स रेट भन्छु कि त्यो मान्छेहरूलाई इच्छा लागेर जाने त हो होइन, नत्र करले जाने होइन। अनि त्यहाँबाट फेरि एकचोटि हामीलाई बोलाउने मान्छेहरूले सधैँ बोलाइरहन्छ क्या, किनभने हामीले त्यो नेगेटिभ भने यहाँ किन नामै छ त, अनि त्यो है कुनै उनी हुँदैन। अनि
अलिक माथि हो त छोडेर
हो त्यो ट्याकुरेल हो तिमी?
होइन मगर हो।
के तिम्रो किन मगर हो? ए अनि अहिले कहाँ गएर आएको नि?
म गल्छीतिरै बस्छु, घर जाने हो।
ए के गर्छ, के गर्ने गर्छ?
गल्छीमा होटेल छ।
कति वर्ष भयो तिमीलाई?
म 19 वर्ष।
ए तिम्रो गफ परेको छैन नानु?
छ
छ। कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष। ए
ब्रेकअप भइसक्यो।
ब्रेकअप भइसक्यो हो। ए डेटिङ गएको थिएन नि?
थियो
थियो हो। ए अनि अरू के के भयो नि? रमाइलो रमाइलो सबै भयो?
भएन।
किन छुट्यो त अनि ल?
किन अब के भन्नु, अब नपाउन्जेल कस्तो कस्तो अब के भन्छ अरे, म यता होटेलमा नआउने भनेको थिएँ।
अनि किन होटेल जान किन नमाने नि?
मतलब अब म चाहिँ होटेल जान नमाने, अब यहीँ बस्नु भने मेरो मम्मीले चाहिँ हजुरबाबा जानु एक जान्छ भन्नुभएको थियो। अनि त्यहाँ अब हजुरबाबाहरूलाई हिसाब गर्न कन्फ्युज भयो भने त हुन्छ सजिलो हुन्छ जा जा भनेको थियो। अनि उसले चाहिँ नजाने भनेको थियो, होटेलमा नजा घरतिर बस भनेको थियो।
ए
अनि जबरजस्ती मम्मीले जान्छ जा भने मैले नसोधिकन गएको, मेरो साथीले कुरा लगाइदिएछ। अनि त्यही दिनमा झगडा पऱ्यो। अनि ब्रेकअप भयो।
ब्रेकअप भयो। ए घुम्न चाहिँ जान्थ्यो जान्थेन अनि?
त्यो चाहिँ मेरो दिदी घरतिर हो, दुईचोटि चाहिँ घुम्न गएको।
हो
त्यही जात्रामा, त्यो सिधुली जात्रा हुन्छ नि त वैशाखमा।
नुवाकोटमा?
अँ अनि त्यतिखेर अनि साथी फेरि त्यस्तै टाइपको छ क्या होइन, 400 मात्रै बोलेन पनि 1000 जान्छ भने 1000 जान्छ गर्ने क्या।
ए ए ए अँ मैले बुझेँ बुझेँ।
अनि फेरि दोस्रो अब हामी अब साथी साथीमा गर्लफ्रेन्ड हुन्छ नि त कुरा, 200 बोलेछ अनि लेखाइतिर बोयफ्रेन्ड देखा त भन्ने।
अँ अँ
फोटो नजाने देखाउँछ अनि मैले देखाउनु पऱ्यो नि त।
अँ
अनि मैले देखायो, नाम चाहिँ टप्पो के टिप्ने साथ हान्ने, फेरि मेरो हानिहाल्ने पट्टाइहाल्ने क्या।
ए ऊ आफै घुम्नु जाने अनि?
ए छिटो छिटो ब्रेकअप बनाइदियो त्यसले।
ल कस्तो साथी त?
त्यसले गर्दाखेरि त हो, त्यो भएर त्यसको मेरो झगडा पऱ्यो। त्यसको मेरो म यो गर्छु नै थिएँ, तैँले अहिले यस्तो मान्छे भयो भने होइन भन्थेँ होइन।
ए अँ अँ
अगाडि फोनमा बोल्न दिएको अनि बोलिनँ क्या, त्यो लुक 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 कामेर बस्यो त्यही नै।
अँ
अनि मुख चाहिँ छाडे हो, भएन।
अँ ल साथीको कारणले ब्रेकअप भयो, तिमीलाई छुट्याएर ऊसँग लाग्यो भनौँ न अब होइन?
अँ त्यस्तै हो, पैसा नै हो, नला भए त अब छोड्नु थिएन। जे होस्, केटै त्यस्तै अरूको कुरा सुन्ने, मायामा अरूको कुरा सुन्नु भएन नि त, अब सुन्नु पर्ने कुरा त सुन्नै पर्छ कि नचाहिने कुरा नि सुनिदिने।
हो सच्चा प्रेम गर्ने मान्छेले त्यसो गर्दै गर्दैन नि है, अरूको कुरा सुन्ने, अरूसँग अब आफ्नो गर्लफ्रेन्डलाई छोडेर अनि अरूसँग लाग्ने त्यो गर्दै गर्दैन नि के।
त्यही त, त्यही त। तर 3 वर्षसम्म एउटा केटीसँग बोलेको चाहिँ थाहा भएन, लास्टमा त्यो सुन्दरसँग चाहिँ बोले हो क्या त्यो अर्को केटी चाहिँ।
ए तिमीसँग भन्दा उसँग मिल्यो होला नि सबै कुरो, त्यही नै भन्नु पऱ्यो नि होइन ल?
अँ त्यही त।
बिहाट गर्दैछ त तिम्रो साथी त अनि।
ए
तिमीसँग चाहिँ अब जाँदाखेरि अब डेटिङहरू जाँदाखेरि के के हुन्थ्यो नि?
के
सबै हुन्थ्यो भने नि के फरक पर्छ र?
त्यसै नभन्नु होला,
हो भनेपछि अहिले ऊ केटीसँग छ भन्ने कुरो जस ऊ तिमीलाई शङ्का लाग्छ?
शङ्का होइन, स्योर हो।
स्योर छ है?
किनभने त्यसले मेरो के भन्छ, त्यसले मेरो मोबाइल चलाउँछु भने अनि त मेरो मोबाइल चला भने ल हुन्छ भने मैले सेभ गरेर राखेको थिएँ माइमुटु भनेर।
अँ अँ
अनि त्यसलाई थाहा थियो माइमुटु भनेको भनेर, नुवाकोटको बादलहरू थाहा थियो।
अँ
त्यसले सब केटाहरूको नम्बर, अब मेरो अङ्कल दाईहरू नम्बर हुन्छ नि त, सब केटाको नम्बर टिपेको थियो, सबजनाले फोन गरेको थिएँ।
अँ ए
अनि सबजनाले मलाई फोन गरेर यो नम्बरबाट फोन आयो भने होइन, मलाई थाहा छैन भन्थेँ, अङ्कललाई त्यो भन्थेँ, दाईलाई त्यो भन्थेँ, लास्टमा बादललाई यो सुन्दरी हो भन्थेँ।
अँ अँ
त्यहीमा उनीहरू बोल्न थाल्यो, बोले बोले
ए कस्तो केटी रहेछ, कहाँको केटी त्यो?
मेरो गाउँको क्या, त्यही सँगसँगै छ घर
हो ल एउटै ब्याचको है क्या?
17 वर्ष चाहिँ लाग्छ।
भर्खरै कस्तो खालको त त्यो
प्लेगलहरू त्यस्तै हुन्छ क्या,
प्ले गर्ने महापुरुष अनि आफ्नो
घर केटा ल्याएर राख्छ के भन्नु।
घरमै केटा ल्याएर राख्ने?
ए त्यसको अब दाईहरू सब काठमाडौँ बस्छन्, अनि त्यसको बाबुआमा मात्रै हो, अनि राति 2 बजी ल्याएर राखेर भनेर मेरै दिदीले भने, मेरो दिदी सुत्न गएको थियो नि त त्यहाँ, त्यो ल परेको थियो।
अँ अँ
अनि त्यसको गाउँमा बच्चामा थियो, त्यसको केटा फेरि आफन्त नि त आउनै पर्ने।
अँ
अनि त्यतिखेर अनि सँगै बसेर सुतेर भने
त्यो त्यही केटा हो भने कन्फर्म भयो, तिमीले लभ परेको केटा हो भनेर कन्फर्म भयो?
खुद आँखाले देखेपछि हुँदैन त। मेरो दिदीले देखेर अगाडि कुरा गरे हो क्या।
ए
झगडा पर्दाखेरि त पोल फलाफल हुन्छ नि त, त्यतिखेर पोल पर्दाफास गरिदिइहाल्ने क्या।
अँ ए कस्तो मान्छे त है अब आफ्नै साथीको अब लभ परेर छुट्याइदिने, अनि अब फेरि अब घरमै ल्याएर केटालाई सुताउने राति, यो
एकचोटि मात्रै होइन, 3-4 चोटि।
तिन चारचोटि त देख्यो भनेपछि त उसले नल्याए त ऊ नदेखा त कतिचोटि भयो होला त अनि है?
त्यही त भेट्न नि त।
यस्तो साथीहरूको सङ्गत गर्नुहुन्न क्या
यहीँ गर्दिनँ, यहीँ माथि जाँदैन।
यहीँनिर ए घरनिर। ल तिमीसँग भेटेर धेरै खुसी लाग्यो, धन्यवाद है।
हस्
ल यो युट्युब च्यानलमा आउँछ, हेर्दै गर।
हस्, के छ नाम?
भैरव अधिकारी यहाँ के त?
ए यही हो।
अँ यही त नि। ल राम्रोसँग जाऊ है, म तिम्रो उ चाहिँ देखाउँदिनँ।
हस्,
ल भिडियो सिडियो आएको म काटिदिन्छु, देखाउँदिनँ। अब अप्ठ्यारो पार्ने काम त हुँदै हुँदैन नि।
त्यही त 1000
हजारको छ।
500 गरिदिनु है।
हस् भनिसकेपछि त्यस्तो गर्दिनँ नि नानु म।
त्यही त
मैले अहिले बोलेर आइसकेपछि नम्बर चाहिए राख, कुनै बेला अप्ठ्यारो पऱ्यो राति पऱ्यो भने राख्नुहुन्छ।
खै मेरो त्यही त, मेरो टिप्नु अनि मिस कल हान्नु, मेरो मोबाइल फेरि उतै छ।
म चाहिँ मलाई चाहिँ चाहिँदैन नम्बर। कहाँ गल्छीमा? अनि तिमीलाई अँ
गल्छीमै, मतलब गल्छीमै छ, मतलब अहिले बाबा आउँदाखेरि ल्याउनुहुन्छ।
ए हो, म मिस कल चाहिँ हान्छु, फेरि फोन चाहिँ गर्दिनँ नि भरेदेखि फेरि। कोहीले त त्यस्तो गर्छ नि, म त्यस्तो गर्दिनँ।
ए त्यही त 98 21 90 21 90 6।
98 21 हुन्छ।
हस् ल, अब
कोही 6 बजेर 11 मिनट आनेछ है त।
हस् हस्, त्यही त चाहिरहन्छ प्रायः जस्तो महिना महिना घर आउने हो।
कुनै बेला चाहियो भने कल गर न। ल ल ल धन्यवाद है त, तिमीलाई पनि राम्रोसँग जाऊ, चिन्ता नगर।
राम्रोसँग जानु, thank you. हस् हस् हस्,
एउटा गयो अर्को आइहाल्छ, के गर्नु, यस्तै हो संसारको होइन।
त्यस्तो लाग्दैन मलाई त साँच्ची, एकजना माया गर्छु त्यही मात्रै चाहिने क्या।
अब हो किन त्यस्तो धेरै त्यही भएर टेन्सन गर्नुहुन्न।
त्यही त, अब यो भाग्यमा पनि लेखाएर त्योभन्दा माया गर्ने।
मैले त हरेक कुरा भोगिसकेको हो क्या, त्यही भएर ल है त, जान्छु ल भाइ।
त्यही त, हस् बाई।
ल ल ल गाइज, हजुर आजको भिडियो यस्तै भयो। अब नानीसँग कुरा गर्दै आएको हेर्नु होला, सबैले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ अब फेरि। अब आजलाई चाहिँ भिडियोबाट अब अन्तिम गरिदिन्छु। सबैलाई नमस्ते, हस् त भाइ।